हेलो, हामी चाहिँ अस्ति investment companies and hedging fund, जसलाई चाहिँ तपाईँको mutual fund and hedge fund पनि भनिन्छ, त्यसको हामीले फर्स्ट डे अस्ति अलिअलि चर्चा गरेका थियौँ। आज हामी त्यसको सेकेन्ड डे क्लास गरिरहेछौँ, जुन चाहिँ तपाईँलाई TU 2078 र 73 मा सेम क्वेसन सोधेको छ, हेर्नु होला है। तपाईँको ओल्ड is गोल्डको question number 16 TU 2078 and 73 मा जस्ताको तस्तै सोधेको छ। तपाईसँग ओल्ड is gold छ भने पेज नम्बर 167 मा छ है। यो हामी तपाईहरुलाई यहाँनिर स्क्रिनमा पनि देखाइहाल्छौँ। यो क्वेसन हेर्नु होला, खासै त्यस्तो गाह्रो केही पनि छैन। हामीले अस्ति अलिअलि चर्चा गरेका थियौँ न्याप कसरी क्यालकुलेसन गर्ने होइन। न्याप भनेको internal price per share of the company हो, जुन चाहिँ टोटल मार्केट भ्यालु अफ एसेट्सबाट लाइबिलिटिज घटाएर एनएसएले भाग गरेर आउँथ्यो। त्यो भनेको net worth divided number of share outstanding गरेर आउने भ्यालु थियो होइन। त्यसमा पनि हाम्रो टाइप्स अफ म्युचुअल फन्ड दुई प्रकारको हुन्छ, एउटा हुन्छ क्लोज इन म्युचुअल फन्ड, अर्को हुन्छ ओपन इन म्युचुअल फन्ड। हिसाब गर्दाखेरि त्यस्तो केही पनि फरक छैन है, दुइटैको एउटै तरिकाले गर्ने हो। तर कहिलेकाहीँ हामीलाई इक्जाममा म्युचुअल फन्डको डिफ्रेन्स सोधिन सक्छ तपाईँलाई है। ओपन इन म्युचुअल फन्ड र क्लोज इन म्युचुअल फन्डमा के डिफ्रेन्स छ भनेर सोध्यो भने तपाईँले एलएमएनटी लाई सम्झिनु पर्यो साथीहरू। के रे? एलएमएनटी। हेर्नुहोस् त, एलएमएनटी लाई सम्झिने ओपन इन म्युचुअल फन्ड र क्लोज इन म्युचुअल फन्डको। हेर्नुहोस् है, एल भनेको लिस्टेड, एम भनेको म्याचुरिटी, एन भनेको number of share outstanding, T भनेको ट्रान्जेक्सन। हेर्नुहोस् त, एल भनेको listed, close in mutual fund नेप्सेमा listed हुन्छ, it is listed in NEPSE. Open in fund के हुँदैन, नेप्सेमा लिस्टेड हुँदैन, not listed in NEPSE भनेर लेख्नु पर्यो। अनि क्लोज इन म्युचुअल फन्डको म्याचुरिटी हेर्नुहोस् है, फिक्स म्याचुरिटी पिरियड हुन्छ क्लोज इन फन्डको भने ओपन इन फन्डको no fix maturity period. N भनेको number of share, close in फन्डको number of share के हुन्छ, फिक्स हुन्छ भने ओपन इन म्युचुअल फन्डमा no fix number of share if the company required additional fund issued अथवा सोल्ड एट एनी टाइम है। कम्पनीलाई जतिखेर पनि पैसा चाहियो भने जतिखेर पनि उसले नयाँ सेयर इस्यु गर्न सक्छ, सोल्ड गर्न सक्छ, केमा, ओपन इन फन्डमा। तर क्लोज इन फन्डमा के हुन्छ, फिक्स हुन्छ भनेर बुझ्नु पर्यो। अर्को भनेको ट्रान्जेक्सन, क्लोज इन फन्डमा इन्भेस्टर टु इन्भेस्टर, हेर्नुहोस् है, क्लोज इन फन्डमा इन्भेस्टर टु ब्रोकर ट्रान्जेक्सन हुन्छ, इन्भेस्टर टु ब्रोकर ट्रान्जेक्सन हुन्छ भने ओपन इन फन्डमा इन्भेस्टर टु कम्पनी हुन्छ, सिधै इन्भेस्टरले कम्पनीमा गएर किन्न पाउँछ ओपन इन फन्डमा ट्रान्जेक्सन। अर्को कुरा गर्ने हो भने कमिसन, ब्रोकरेज चार्जका कुराहरू गर्ने हो भने क्लोज इन फन्डमा के लाग्छ, हामीले बेच्दाखेरि ब्रोकरेज चार्जहरू कमिसन लाग्छ भने उता चाहिँ ब्रोकरेज चार्ज लाग्दैन ओपन इन फन्डमा है। अनि अर्को कुरा गर्ने हो भने तपाईँले एक्जिटको कुरा गर्दाखेरि, इन्ट्री र एक्जिट गर्दाखेरि हाम्रो चाहिँ ओपन इन क्लोज इन फन्डमा इन्ट्री एक्जिट फी भन्ने हुँदैन, इन्ट्री एक्जिट फी भन्ने हुँदैन, तर ओपन इन फन्डमा इन्ट्री एक्जिट फी हुन्छ सर्टेन पर्सेन्ट है। यो चाहिँ तपाईँको डिफरेन्स भयो ओपन इन फन्ड र क्लोज इन म्युचुअल फन्ड। तपाईँहरूले बुझ्नु होला होइन, एकचोटि त्यो सर तपाईँले सर कपीमा चाहिँ पनि लेख्नु होला, पछि आवश्यक भएपछि मलाई भन्नु होला, म तपाईँलाई फेरि यहाँ लेखाइ पनि दिन्छु। भनेको भरमा तपाईँले लेख्न सक्नु भने त एकदम बेस्ट भइहाल्यो है। अब हामी यो TU 2078 र 73 मा सोधेको क्वेसन चर्चा गर्न गइरहेको छौँ, जुन चाहिँ तपाईँको स्क्रिनमा छ। Suppose the mutual fund has the following assets and liabilities. हामीलाई एसेट्स र लाइबिलिटिज दियो, स्टक भनेर दिएको छ साथीहरू, करेन्ट मार्केट भ्यालु 2 करोड रहेछ, बोन्ड्स भनेर यसको करेन्ट स्टक भ्यालु 1 करोड छ, क्यास चाहिँ 5 लाख छ, टोटल भ्यालु अफ सेयर भनेको एमभिए जोडेर आएको भ्यालु भनेको 3 करोड 5 लाख भयो, लाइबिलिटिज 3 लाख घटाएर नेटवर्थ आयो 3 करोड 2 लाख, अनि तल नम्बर अफ सेयर आउटस्ट्यान्डिङ भनेर 10 मिलियन दिएको छ। अब हामीलाई के सोध्यो त, what is the net assets value भनेर सोध्यो। तपाईँले गिभन केही पनि सार्नु पर्दैन है, त्यहाँ तपाईँको दिएको बोन्ड, स्टक, क्यास यो जोडेर आएको भनेको total market value of assets हो। यहाँबाट तपाईँलाई लेस लाइबिलिटिज गरेर लाइबिलिटिज गरेर के दियो? नेटवर्थ दियो र तपाईलाई नम्बर अफ सेयर आउटस्ट्यान्डिङ पनि दिएको छ 10 मिलियन है, 10 मिलियन। अब हामीले यसलाई 1 करोड सेयर पनि राख्न पाउँछौँ के, 1 करोड सेयर्स रहेछ एनएसओ है। यति गिभन छ। अनि ए नम्बरमा तपाईले सिधै सोलुसन गर्ने कि ए नम्बर भनेर तपाईले solution net assets value, यसलाई हामी सर्टकटमा एनएभी भन्छौँ। यो सबै इन्फर्मेसन गिभन छ। यो भनेको जहिले पनि टोटल एसेट्स भनेको एमबिए साथीहरू, यहाँबाट लाइबिलिटिज घटाइसकेपछि एनएसओले भाग गरेर आउँछ। सर म यसरी लेख्दिनँ, म बुकमै दिएको सिधा नेटवर्थ सार्छु भन्नु पनि पाइन्छ। नेटवर्थ डिभाइडेड के एनएसओ। यो एमबिएबाट लाइबिलिटिज घटाइदिनु भयो भने आउने भ्यालुलाई नेटवर्थ पनि भनिन्छ साथीहरू। हेर्नुहोस् त, नेटवर्थ भनेर कति दिएको छ हामीलाई? नेटवर्थ भनेर 3 करोड 2 लाख भनेर दिएको छ। डिभाइडेड एनएसओ हामीले कसरी राख्नु पर्यो त? 1 करोड राख्नु पर्यो। 1 2 3 4 5 6 7 भनेपछि हाम्रो कति आउने भयो त साथीहरू? 3.02 पर सेयर आयो। तपाईले माथि मिलियनमा छ भने तल पनि मिलियनमा राख्दा हुन्छ कि, माथि पुरै जिरो फिगरमा राखेको छ भने हामीले पनि तल पनि पुरै जिरोहरू कमन राख्नु पर्यो नि त होइन। 3.02 हाम्रो के आयो? Net assets value per share आयो। ए नम्बरको काम सकियो। यति गर्नुभयो भने तपाईँको ए नम्बरको काम सकियो के। अनि बीमा के भन्छ हेर्नुहोस् त, if the value of stock held in portfolio rises by 10% अरे, जुन हाम्रो स्टकको भ्यालु गएर माथि हेर्नुहोस् त 2 करोड छ नि, यो स्टक 2 करोड, यो 2 करोड चाहिँ अब कतिले बढ्यो अरे? 2 करोड चाहिँ 10%ले बढ्यो रे। अनि हेर्नुहोस् है, and bond held in the portfolio falls by 2% भनेको बोन्ड चाहिँ कति छ पहिला हेर त, माथि गएर 1 करोड छ। यो 1 करोड चाहिँ अब 1%ले 2%ले घट्यो भनेको के, जस्तै यो 10%ले बढ्नु भनेको 2 करोड 10%ले बढ्यो भनेको 20 लाख बढ्यो। हेर नयाँ टोटल हाम्रो कति भयो अब बोन्ड स्टक 2 करोड 20 लाख हुने भयो। यो बोन्ड चाहिँ 1 करोडबाट 2% घट्नु भनेको 2 लाखले घट्यो भनेपछि नयाँ बोन्ड कति हुने भयो त? 98 लाख। अरू क्यास रिमेन कन्स्टेन्ट हुन्छ भन्दैछ हेर्नुहोस् त, and cash and liabilities remain the same भनेको पहिला क्यास कति छ, यो 5 लाख छ, त्यति नै हुने भयो। भनेपछि हाम्रो हेर्नुहोस् त न्यू स्टक कति हुने भयो त? न्यू स्टक भनेको हेर है 2 करोड प्लस 2 करोडको कति 10% भनेको 2 करोड 20 लाख हुने भयो साथीहरू। अनि बोन्ड चाहिँ यो चाहिँ स्टक हो है न्यू, अनि बोन्ड चाहिँ पहिला 1 करोड थियो, घट्यो भने चाहिँ 1 करोडको कतिले घट्यो त? 2%ले घट्यो, 0.02, 0.02 भनेको कति मात्र हुने भयो? 98 लाख। क्यास जस्ताको तस्तै 5 लाखै हुने भयो। यो टोटल जोड्यो भने हाम्रो के आउँछ त? New market value of assets आउँछ। कति आउने भयो त? हेर त 2 करोड 3 करोड 3 करोड कति? 23 लाख, 3 करोड 23 लाख भयो के। पहिला हाम्रो टोटल कति थियो हेर त, net market value of total assets चाहिँ 3 करोड 5 लाख थियो, अहिले 3 करोड 23 लाख भयो कि अब टोटल। भने अब फेरि न्याप कति हुन्छ निकाल भन्दैछ। New NAV net assets value per share भनेको फेरि फर्मुला त्यही नै हो, market value of assets minus liabilities divided के, अरू कुरा रिमेन कन्स्टेन्ट हुन्छ है क्वेसनले केही पनि भनेन भने। मार्केट भ्यालु अफ एसेट्स कति राख्नु पर्यो? 3 करोड 23 लाख। लाइबिलिटिज कति नै राख्नु पर्यो? पहिलाको जत्तिकै 5 लाख, ए सरी 3 लाख रहेछ है लाइबिलिटिज, डिभाइडेड एनएसओ हाम्रो 1 करोड छ। हेर त योबाट यो घट्दा 3 करोड 20 लाख, 3 करोड 20 लाख एकले भाग गर्दा 3 पोइन्ट कति भयो त? 20 पर सेयर भयो साथीहरू है, अथवा 3.20 पर सेयर हाम्रो के आयो? न्यू न्याब आयो। अब यति मात्र छैन, तपाईँलाई के भनिदियो सी नम्बरमा, What will be the yield of your investment if you purchase the mutual fund at NAV calculated in part A and sell the unit of NAV calculated in part B? तपाईले क्यालकुलेटेड इन पार्ट A मा गरेको 3 रुपियाँ 2 पैसामा चाहिँ यो किन्नु भएको रहेछ। That is also called beginning NAV. र इन्डिङ न्याभ भनेको तपाईले 3 रुपियाँ 20 पैसामा बेच्नु भयो भने तपाईको रिटर्न कति हुन्छ क्यालकुलेसन गर्नुहोस् भन्यो। अब रेट अफ रिटर्न निकाल अथवा एचपिआर निकाल भनेको के, रेट अफ रिटर्न अथवा होल्डिङ पिरियड रिटर्न निकाल भनेको। अब यहाँ डिभिडेन्ड र क्यापिटल गेनहरू छैन भने दिएको क्यालकुलेट ए मा गरिएकोलाई एनएबी 0 मानिन्छ साथीहरू, यहाँ क्यालकुलेसन गरेकोलाई एनएबी 1 मानिन्छ। सर म यसरी लेख्दिनँ, म चाहिँ ending NAV minus beginning NAV divided beginning NAV गर्छु भन्न पनि पाइन्छ है। भनेको एनएबी न्याब भनेको नयाँ न्याब माइनस एनएबी 0 भनेको सुरुको न्याब, अनि डिभिडेन्डहरू छ भने जोड्नुपर्छ साथीहरू, क्यापिटल गेन यिल्डहरू पनि छ भने जोड्नुपर्छ, छैन भने अहिले फर्मुलामा हामी लेखिराखौँ 0 लेखिदिने इन्टु 100%। हेर त, इन्डिङ न्याब भनेको 3 रुपियाँ 20 पैसा, बिगिनिङ न्याब भनेको 3 रुपियाँ 2 पैसा, डिभिडेन्ड छैन, क्यापिटल गेन पनि छैन, 3 रुपियाँ 2 पैसा इन्टु 100% गर्दा हाम्रो के आयो त रेट अफ रिटर्न आउँछ साथीहरू। रेट अफ रिटर्न कति आउँछ भन्दाखेरि 5.96% आउँछ। 5.96% हाम्रो रेट अफ रिटर्न आउँछ अथवा होल्डिङ पिरियड रिटर्न आउँछ, सक्यो है। यसरी तपाईले यो TU 2078 र 73 मा सोधेको क्वेसन सोलुसन गर्न सक्नुहुन्छ। खासै गाह्रो केही पनि होइन, हेर्नुहोस् यसमा एकदम सजिलो क्वेसन हो। अब हामी यसरी नै TU 2080 मा सोधेको क्वेसनको चर्चा गर्छौँ। TU 2080 मा सोधेको है। आशा छ तपाईहरुले बुझ्नु भएको होला है। बुझ्नु भएको छैन भने यो गिभन केही सार्नु पर्दैन है। यसमा सेकेन्ड पार्टको चाहिँ गिभन सार्नु पर्यो चेन्ज भएको भ्यालुहरूको, फर्स्टको चाहिँ तपाईले गिभन नसारेर सिधै सोलुसन गर्न मिल्छ है। अब हामी एनालिटिकल क्वेसन गर्छौँ। TU 2080 question number 18 मा सोधेको छ। इक्जाममा चाहिँ तपाईलाई यो 15 मार्क्समा सोधेको क्वेसन हो साथीहरू है। पेज नम्बर 168 ओल्ड is गोल्डमा हामी तपाईलाई स्क्रिनमा पनि क्वेसन देखाइदिन्छौँ, हेर्नु होला। TU 2080 question number 18 है। के भन्छ त क्वेसन चर्चा गरौँ है। Open in mutual fund A 100 shares of KBL equity value 160 each भन्यो। एउटा open in mutual fund A छ जसको चाहिँ 100वटा सेयर केबिएल भने कुमारी ब्याङ्क लिमिटेडको रहेछ, जसको market value 160 each and 50 share of NMB value 200 each भन्यो। एउटा चाहिँ ओपन इन फन्ड अथवा यसलाई हामीले सर्टकटमा फन्ड ए मात्र लेखे पनि हुन्छ साथी। र अर्को क्लोज इन फन्ड, यसलाई फन्ड बी भने पनि हुन्छ है। तपाईले यहाँनिर हिसाब गर्दाखेरि क्लोज ओपन केही मतलब हुँदैन, एउटै तरिकाले हिसाब गर्ने हो कि डिफरेन्स चाहिँ जान्नु पर्यो। कहिलेकाहीँ हामीले 5 मार्क्समा सोधिरहेको हुन्छ, जुन मैले फर्स्टमै भनिसकेँ। यो ओपन इन र क्लोज इनले फरक फरक यो सेम कम्पनीको चाहिँ सेयरहरू होल्ड गरेको रहेछ। यो ओपन इन फन्डले हेर्नुहोस् त 100 सेयर्स अफ केबिएल को गरेको छ के साथीहरू, केबिएल यसको कति छ अरे मार्केट प्राइस 160 रुपियाँ। अनि फेरि 50वटा सेयर कसको गरेको छ अरे हेर्नुहोस् त एनएमबी को गरेको छ, जसको मार्केट प्राइस कति छ 200। यो दुईटा जोड्नु भयो भने total market value of assets अथवा टोटल एसेट्स आउँछ कि साथीहरू।
यसलाई हामी मार्केट भ्यालु अफ एसेट्स भन्छौँ। हेर्नुहोस् त, यसरी नै closing fund B 75 shares of KBL, यसले चाहिँ 75 सेयर्स कसको गरेको छ अरे? केबिएल। अब प्राइस कति छ भन्नु पर्दैन, प्राइस 160 नै हुने भयो, सेम हो नि त सेयर। त्यसपछि फेरि 100 share of NMB, 100 shares of NMB, यसको मार्केट प्राइस चाहिँ कति थियो साथीहरू? 200। ल, यो दुईटा टोटल जोड्नु भने यसको पनि के आउँछ त? मार्केट भ्यालु अफ एसेट्स आउँछ। सर यहाँ लाइबिलिटिजको बारेमा केही भनेन, केही भनेन भने हामी लाइबिलिटिज कहीँबाट पनि निकाल्न सक्दैनौँ। कति लेख्ने? लाइबिलिटिज केही भनेन भने हामी कहीँ निकाल्न सक्दैनौँ, जिरो लेख्ने साथीहरू। अनि हेर्नुहोस् त, each fund 2000 share of stock outstanding भनेको दुइटैको नम्बर अफ सेयर आउटस्ट्यान्डिङ कति छ अरे? 2000 shares. Number of share outstanding कति छ अरे साथीहरू? 2000 सेयर। ल, अब यो मल्टिप्लाई गर्ने कति हुन्छ त? यो 16,000, यो र यो मल्टिप्लाई गर्ने 5 दुना 10, यो 10,000 भनेपछि यसको कति आयो त? 26,000 आउँदो रहेछ। अनि यसको पनि मल्टिप्लाई गर्नुहोस्, यो 20,000 आउँछ। अब 75 इन्टु 160 गर्नु, त्यो 12,000 आउने रहेछ। 75 इन्टु 160 गर्दा यो 12,000 भनेपछि यो दुईटा सबै जोड्नुहोस् त कति भयो यसको मार्केट भ्यालु? 32,000, यसको 32, यसको 26,000। अब ए नम्बरमा हामीलाई के भन्छ हेर्नुहोस् त, what are the NAV on the both fund using this prices. यो प्राइसहरू युज गरेर न्याप कति हुन्छ निकाल भने। अब न्याप भनेको के हो साथीहरू? Net asset value, NAV. Formula के छ त? MVA minus liabilities divided के? NSO. For fund ए भन्नुहोस् अनि यसको न्याब निकाल्नुहोस्। हेर्नुहोस् त, मार्केट भ्यालु अफ एसेट्स कति छ यसको? 26,000, यो जिरो, 2,000ले भाग गर्दाखेरि यसको कति आयो त? 13 रुपिज पर सेयर आउने रहेछ फन्ड ए को। यसरी नै हामी फर फन्ड बी को निकाल्छौँ। फन्ड बी को न्याब कसरी निकाल्नु पर्यो? मार्केट भ्यालु अफ एसेट्स 32,000 minus 0, यसको एनएसओ पनि 2,000, 16 रुपिज पर सेयर आउँछ फर फन्ड बी को। यसरी तपाईँले ए नम्बरको सक्नुहुन्छ, बी नम्बरमा जाने। ए नम्बर यति गर्नुभयो भने तपाईँको 3 मार्क्स आइसक्यो। अब बीमा हेर्नुहोस् त, would you buy or sell the share of fund if they are trading 14 रुपियाँ पर सेयर अरे। अब यो मार्केटमा 14 रुपियाँमा बिक्री भइरहेको छ भने तपाईँले फन्ड किन्ने कि बेच्ने के गर्नुहुन्छ भनेर सोधिरहेको छ। अब त्यो भनेको गिभन प्राइस हो साथीहरू, गिभन प्राइस अथवा मार्केट प्राइस भनेर सम्झिँदा हुन्छ के। हेर्नुहोस् त, यो कति छ अरे साथीहरू? 14 रुपियाँ पर सेयर। अब तपाईँले हेर्नुहोस् त, मार्केटमा 14 रुपियाँ छ, फन्ड एमा जानुहोस् त 13 रुपियाँ भयो। क्यालकुलेट गऱ्यौँ हामीले 13, तर मार्केटमा 14 छ के, महँगो भयो नि त according to the fund A. महँगो भयो भनेको ओभर प्राइस भयो, त्यतिखेर हामी स्टक बेच्छौँ भनेर लेख्नु पर्यो। तर फन्ड बीबाट हेर्नुहोस् त, गिभन क्यालकुलेट हामीले 16 गर्यो, तर मार्केटमा 14 मात्र छ, मार्केटमा सस्तो भयो नि त, अन्डर भ्यालुड भयो, त्यसलाई हामी किन्छौँ। भनेपछि फन्ड ए अनुसार चाहिँ हेर्नुहोस् त, फन्ड ए अनुसार डिसिजन फरक हुने भयो। तपाईँले के लेख्नु पर्यो? गिभन प्राइस भनेको market price is higher than calculated price, it is over valued अथवा over price, so we should sell the stock of fund A. अनि यसरी नै फन्ड बी को लेख्नु पर्यो साथीहरू। Given price भनेको मार्केट प्राइस हेर्नुहोस् त 14 छ, इज अब के भयो यो लेस देन भयो कि क्यालकुलेटेड, किनकि 16 रुपियाँ क्यालकुलेट गरेको छ हामीले फन्ड बी को। यो के भयो भन्नुहोस् त, it is under valued अथवा अन्डर प्राइस। सो अन्डर भएको बेला के गर्छौँ, बियुआई बाई अथवा purchase the stock of fund B। ल, फन्ड बीले चाहिँ किन्छ, फन्ड एले चाहिँ बेच्छ। किन? अकर्डिङ टु the fund ए का अनुसार मार्केटमा महँगो भयो, महँगो हुनु भनेको बेच्छ, ओभर प्राइस भयो। बीका अनुसार चाहिँ मार्केटमा सस्तो भयो, किनकि क्यालकुलेट उसले 16 रुपियाँ गरेको छ हैन, त्यही भएर यहाँ चाहिँ किन्छ भनेर बुझ्नु पर्यो। सस्तो भएको बेला किन्ने, महँगो भएको बेला बेच्ने हो। यसरी गर्नुभयो भने तपाईँको बी नम्बर पनि सकियो। अब सीमा के भन्छ हेर्नुहोस् त, assume that in 1 month, अब एक महिनापछि भने हेर्नुहोस् है, the price of KBL stock increases to 165। अब यो जुन केबिएल को प्राइस थियो 160, यो बढेर 165 भयो भन्दैछ। And price of NMB decreases to 195। यो एनएमबी को चाहिँ पहिला 200 थियो, अब एक घटेर 195 भयो भन्दैछ। भने if the fund were purchased at the NAV prices in part A and sold the month end of B, अब तपाईले जुन ए मा क्यालकुलेसन गर्नुभएको छ त्यो चाहिँ किन्नु भएको मान्नुहोस् रे, अब अहिले निकालेको चाहिँ फेरि बेच्नु भएको मान्नुभयो भने तपाईको रियलाइज रेट अफ रिटर्न कति हुन्छ निकाल भनेको हो के। भनेको अब फर्मुला यही युज हुन्छ हेर्नु है, हेर्नुहोस् है, सेयरहरू चेन्ज भएको छैन। अब हामी सी नम्बरको केस गर्दैछौँ, मैले यही लेखेँ ल साथीहरू, यो प्राइस कति भयो रे बढेर 165, यसको प्राइस कति भयो साथीहरू 95। हेर्नुहोस् है, यसको प्राइस बढेर कति भयो, यसको घटेर 195 भयो भने अब तपाईँले यहाँ फेरि निकाल्ने मार्केट प्राइसलाई त न्यू न्याप भनिन्छ, अरू कुरा सेम हुन्छ के, यो न्यू मात्र हुने हो यहाँ थपिने, यहाँ new market value of assets मात्र थपिने हो, अरू केही पनि भने त छैन। 165 भयो भने अब यो 16,000 कति भयो साथीहरू, 500 मल्टिप्लाई गर्दा अब 50 इन्टु 195 गर्नुहोस्, 9,750, यो जोड्नुहोस् 26,250 टोटल। अब उता पनि मल्टिप्लाई गर्नुहोस्, 75 इन्टु 165 12,375। अब यो 19,500 भयो मल्टिप्लाई गर्दा 31,875। ल यसरी चाहिँ तपाईँको नयाँ आयो के। अब यो आइसक्यो भने अब फेरि हामीले न्याब निकाल्नु पर्यो नि त, फर्मुला त यही हो। अब मैले यहाँ अलिकता अल्छी गरेँ हेर्नुहोस् है, गाली नगर्नु होला, अल्छी गरेँ, तपाईँहरूले बुझ्ने सेम हो कि, केही त गाह्रो छैन, सेम हो। अब यहाँ तपाईँले सेम राख्नु पर्यो, न्यू न्याब निकाल्ने फर्मुला के हुन्छ, 26,250बाट 0 घटाउनुहोस् अनि यहाँ 2,000ले भाग गर्नुहोस्, भनेपछि कति आउने भयो त 26,250 डिभाइडेड 2,000 गर्नुहोस्, 13.125 आउने रहेछ साथीहरू। कति? 13.125। अनि यहाँ चाहिँ 31,875 माइनस 0 डिभाइडेड 2,000 गर्दाखेरि 31,875 डिभाइडेड 2,000 15.9375, 15.9375 भनेको 94 लेख्दा पनि हुन्छ है। यो 94 आयो, सबै लेख्छु भन्दा पनि पाइन्छ है। 9375, 9375 पर सेयर। हेर्नुहोस् त अघिको भन्दा चेन्ज भयो कि। अब तपाईँले यो हामी सीको गर्दैछौँ है, न्यू न्याब निकालिसक्यो हामीले, अब यो सबै न्यू न्याब हो के। यहाँ सीमा निकालेको चाहिँ यो बेच्नु भएको मान्नुहोस् रे, तपाईँले अघि एमा निकालेको न्याब चाहिँ बाई गरेको हो भने तपाईँलाई रिटर्न कति भयो भन्दैछ। अघि तपाईँले न्याब कति कति निकाल्नु भएको थियो, यसको 13 रुपियाँ थियो, अर्कोको कति थियो 16 रुपियाँ थियो भने अब रेट अफ रिटर्न निकाल्नुहोस् भने अब realise rate of return रियलाइज रेट अफ रिटर्न भनेर नझुकिनु होला साथीहरू, एचपिआर निकाल्ने कि भनेको new NAV minus old NAV। Sir म यहाँ पनि NAV 1 minus NAV 0 गर्छु भन्न पाइन्छ। तपाईँले सुरुमा निकालेकोलाई NAV 0 मान्ने, अहिले निकालेकोलाई NAV 1 मान्ने, एउटै कुरा त हो नि। ओल्ड NAV, यहाँ डिभिडेन्ड क्यापिटल गेनहरू केही पनि हुँदैन है, इन्टु 100। अब फर फन्ड ए को निकाल्नुहोस्, ए को निकाल्नुहोस् एचपिआर। हेर्नुहोस् त न्यू न्याब ए को कति थियो त? 13 रुपियाँ 125 माइनस यसको 13 छ ओल्ड न्याब डिभाइडेड 13 इन्टु 100%, यसरी यसको पर्सेन्ट आउँछ। यसरी नै फर कसको निकाल्नुहोस्, फन्ड बी को निकाल्नुहोस्। HPR equals to new NAV कति छ साथीहरू यसको? 15 रुपियाँ 93 75 पैसा माइनस 16 डिभाइडेड 16 इन्टु 100%। ल 13 रुपियाँ 125 माइनस 13 डिभाइडेड 13 गर्नुभयो भने 0.96% प्रफिट हुने रहेछ यसमा चाहिँ फन्ड एमा। भने अर्कोमा कति हुने रहेछ साथीहरू? 15.9375, यहाँ चाहिँ माइनस 0.39% लस हुने रहेछ। हेर्नुहोस् त फन्ड एमा 0.96% भने झन्डै 1% प्रफिट हुने रहेछ, यहाँ चाहिँ 0.39% चाहिँ के हुने रहेछ, 39% लस हुने रहेछ फन्ड बीमा। तपाईँले 15 मार्क्समा सोधेको क्वेसन हो है यो, हामी सीको गऱ्यौँ। अनि डीमा के भन्छ हेर्नुहोस् त, assuming that another 100 shares of KBL are added to fund A। अब फन्ड एमा चाहिँ केबिएल को 100वटा सेयर थपियो भने what is the effect of fund A NAV if the stock price remain unchanged from the original price? Original price भनेको त यसको 160 रुपियाँ केबिएल को थियो हैन। अब 100 फेरि सेयर थपियो भने यसको न्याबमा कस्तो चेन्ज हुन्छ, न्याब निकाल भन्दैछ के साथीहरू। हेर त यसमा बुझ्नु भयो होला है। अब मैले फेरि यहाँनिर एको मात्र कुरा गरेको छ है साथीहरू, यसले डी नम्बरमा हेर्नुहोस् त एको मात्र कुरा गर्यो, एको मात्र कुरा गर्यो फर फन्ड ए अथवा यो भनेको ओपन इन फन्ड हो है। 100वटा सेयर छँदै थियो, फेरि 100वटा सेयर थपियो के, भनेपछि टोटल 200 सेयर भयो के को, केबिएल को। तर ओरिजिनल प्राइस भनेको यसको कति नै थियो साथीहरू, 160। अब 50वटा सेयर एनएमबी को चेन्ज हुँदैन है, किनभने क्वेसनले केही पनि भनेको छैन। एनएमबी को जस्ताको तस्तै हुन्छ, यसको प्राइस 200 थियो भने यो 5 दुना 10,000 हुन्छ, यो 16 दुना 32,000 हुन्छ साथीहरू। भनेपछि यसको टोटल मार्केट एसेट अथवा टोटल एसेट्स कति आउँछ त, that is called market value of assets. यो कति हुने भयो त, 42,000 हुने भयो के साथीहरू। अनि लाइबिलिटिजको बारेमा केही बोलेको छैन, एनएसए को बारेमा केही बोलेको छैन भने कति नै हुन्छ, यो जिरो हुन्छ। एनएसओ पहिलाकै कति हुने भयो साथीहरू, 2000 सेयर नै हुन्छ। सर केबिएल को थपेपछि त यो जोडिनु पर्ने भन्ने कसैको मनमा लागेको छ? केबिएल को सेयर किनेपछि एनएसओ कहिले पनि जोडिँदैन। यो त भनेको म्युचुअल फन्डको आफ्नो सेयर हो के, पब्लिकलाई बेचेको 2000 सेयर है, त्यो नझुक्किनु होला। Therefore new NAV equals to MVA minus liabilities divided NSO। यो भनेको हाम्रो 42,000 माइनस 0 डिभाइडेड 2000 गर्दाखेरि हाम्रो कति आयो त, 21 पर सेयर आयो साथीहरू। अब कतिले चेन्ज भयो त हेर्नुहोस् त, पहिला हाम्रो कति थियो, 13 रुपियाँ थियो, 13 थियो नि त न्यू ओल्ड हैन, 13बाट बढेर 21 भयो कि कति पर्सेन्टले बढ्यो चेन्ज भयो भनेर निकाल्न सोध्यो भने तपाईँले पर्सेन्ट पनि निकाल्न सक्नुहुन्छ। न्यू 21 माइनस ओल्ड 13, 21बाट 13 घटाउने डिभाइड 13 इन्टु 100 गर्नुभयो भने त्यति पर्सेन्टले हाम्रो न्याप के हुन्छ, इन्क्रिज हुन्छ भनेर देखाउन पनि सक्नुहुन्छ।
तर देखाउनु पर्दैन इन्क्रिज है, किनकि इन्क्रिज यहीँबाट देखिरहेको छ। कति रुपियाँले बढ्यो त? 8 रुपियाँले बढेको रहेछ। अब पर्सेन्ट कति हो सर त्यो भन्नलाई त्यो बढेको डिभाइडेड के गरिदिनु पर्यो साथीहरू, ओल्ड गर्नुभयो भने 61.54% इन्क्रिज भएको बुझिन्छ है। अब यसको हामी लास्ट ई नम्बर गर्न गइरहेछौँ, त्यसपछि हाम्रो आजको यो सेसन सकिन्छ। ई नम्बर, यसैको लास्ट ई नम्बर साथीहरू है। ईमा हेर्नुहोस् त, explain why the share of close end fund usually have a price different from the NAV. किन क्लोज इन्ड फन्डको प्राइस युजल्ली डिफरेन्ट हुन्छ त्यो न्याभ भन्दा भन्दैछ। अब तपाईँले के बुझ्नु पर्यो साथीहरू, न्याभ भनेको कहिले पनि हामीले न्याभमा ओन्ली लोड फीहरू एड गरेका हुन्छौँ। न्याभ भनेको इन्टर्नल प्राइस पर सेयर हो, तर क्लोज इन्ड फन्डको जुन मार्केट प्राइस हुन्छ नि त्यो डिटरमाइन हुन्छ on the basis of demand and supply of the investor है। त्यही भएर तपाईँ डिफ्रेन्ट हुन्छ भनेर लेख्नु पर्यो। यहाँ लास्टमा के लेख्ने, the share of close end fund, the shares of close end fund usually different from NAV because close end fund price determined on the basis of demand and supply of the investor in the financial market and but भनेर लेख्नुहोस् न, but NAV is the internal price per share of the company, internal price per share of the company. अथवा न्याबमा चाहिँ सर्टेन पर्सेन्ट लोड फीहरू मात्र के एड गरेको हुन्छ भनेर बुझ्नु होला अफरिङ प्राइसमा बेच्दाखेरि भने। यो हाम्रो क्लोज इन फन्डको जुन प्राइस हुन्छ मार्केट प्राइस, त्यो चाहिँ मार्केटमा अथवा फाइनेन्सियल मार्केटमा इन्भेस्टरहरूको डिमान्ड र सप्लाईका आधारमा डिटरमाइन हुन्छ। डिमान्ड हाई भयो भने प्राइस बढ्दै बढ्दै जाला, डिमान्ड लो भयो, सप्लाई धेरै भयो भने प्राइस घट्छ। त्यस्तो केसमा चाहिँ डिटरमाइन हुन्छ। त्यही भएर न्याब भन्दा क्लोज इन फन्डको प्राइस युजल्ली डिफ्रेन्ट हुन्छ भनेर बुझ्नु पर्यो है। ल आजलाई यति नै गरौँ। तपाईँहरूले प्र्याक्टिस गर्नु होला होइन, बुझ्नु भएको छैन भने कमेन्ट सेसनमा पनि त्यहाँ छोड्न सक्नुहुन्छ र कस्तो लागिरहेको छ भिडियो प्रतिक्रिया दिन पनि नबिर्सिनु होला होइन। आजलाई यति है त,